कतिले चाहिँ भन्छ विदेशबाट आएको ऋण भन्छ, विदेशबाट आएको ऋण पनि भोलि तिर्ने त यही तपाईँको छैन जनता। तिरेको ट्याक्सले बाटोको बनाउँछ कि भन्दा त घर बनाइराखेको, कागजमा चाहिँ मिलाइराखेको हुन्छ है। फेरि 5 करोडको बाटो भन्यो भने 5 करोड लेखेर हो भनेर राइट गरेको हुन्छ, भरे हेर्दाखेरि तपाईँको 2 करोड लगाइराखेको, 3 करोड चाहिँ गोजी लगाइराखेको हुन्छ। यस्ता खालका तपाईँको चाहिँ नि बेइमानी, यस्ता खालका ठगीबाट नेपाली समाज मुक्त हुनुपर्छ कि पर्दैन? यदि यो खालको तपाईँको बेइमानी र ठगीबाट मुक्त हुने हो भने अब मासु भात खाएर मात्रै भोट हाल्छु भन्नु पनि त छोड्नु पर्यो होला। अलि हाँसौँ, अलि हाँसौँ, हो अलि हाँसौँ, अलि हाँसौँ, यता हाँसौँ, हाँस्नुपर्छ। नेपाली जनता नहाँसेको धेरै भयो, चिन्तै चिन्ता, जतै पनि झगडा गरेको छ होइन। 20 वर्षको युवा अरे चाउरी परेर 50 वर्षको जस्तै देखिरहेको छ। हाँसिरहने हो, हाँसिरहने हो, भने हाँस्नुपर्छ है, चिन्ता लिनु हुँदैन। अब नेपाली जनताले मासु भात बाँडेर तपाईँको कसैले भोट माग्छ भने त्यसमा हामी हाल्छौँ भोट। तपाईँहरू गाउँ गाउँमा जानुहोस्, झापाको ठाउँ ठाउँमा जानुहोस्, मासु भात खानु हुँदैन भन्नुहोस्। मैले काठमाडौँ सिफलबाट भनेको कुरा निकै भाइरल भयो। कतिले चाहिँ भन्छ मासु भात दियो भने खानु थापेर जे दिन्छ लाउनु, भोट चाहिँ उता हाल्नु गर्नु हुँदैन। कसैले पाप गरेर, चोरेर, भ्रष्टाचार गरेर, भ्रष्टाचार गर्नु भनेको राज्यको ढुकुटी चोर्नु हो क्या, सत्ता र शक्तिको प्रयोग गरेर कागज मिलाइवरी चोर्नु हो त्यो। त्यस्तो चोरहरूले चोरेको तपाईँको पैसाको मासु भात खाने हो नेपालीले? खाँदैन। चोरले चोरेर लिएको सम्पत्ति तपाईँले पनि बाँडेर लिनुहुन्छ भने तपाईँ पनि चोरै हो। चोरहरूको देश हो नेपाल होइन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अबदेखि नेपालीले मासु भात कसैले दिएर भोट माग्छ भने मासु भात खाँदैन है। कसैको प्रलोभनको पछाडि जाँदैन, भ्रमको पछाडि जाँदैन। त्यो प्रतिबद्धता म गराउन चाहन्छु तपाईँहरूलाई र मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश सिद्ध्याएर पेट पाल्ने मान्छेहरूको पछाडि हामी लाग्नु हुँदैन। मैले अघि भने, सुरुमै भनेको छु, विकास ठुलो हुन्छ कि देश? देश विकास ठुलो हुँदैन। विकास ठुलो हुन्छ भन्ने मान्छेहरूले नै आज देश छोडेर विदेश गइराखेका छन्, त्यो होइन है। विकास भन्दा ठुलो हुन्छ देश। कुनै देशले म यो बाटो बनाइदिन्छु, यो झापा चाहिँ हामी लान्छौँ है भन्दा तपाईँहरूले दिने हो? यो यहाँ राम्रो बनाइदिन्छु, टाइलै टाइल लगाइदिन्छु, मार्बल लगाइदिन्छु बाटोमा, झन्डा चाहिँ भोलि अर्को देशको टाल्नु है, यहाँ राखौँ है भनेर भन्नुहुन्छ, तपाईँ मान्ने हो? विकास भन्दा ठुलो हुन्छ देश। त्यो देशको कुरा गर्दैछु मैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो देश भनेको चाहिँ तपाईँ हो क्या, खुद तपाईँ। तपाईँले म राम्रो राम्रो लगाउन दिन्छु, बिट्टाको बिट्टा पैसा दिन्छु, तर तपाईँ मेरो घोडा बन्नुहोस् है, भोलिदेखि म तपाईँको काँधमा चढेर वीरतामा डुल्छु भन्यो भने मान्नुहुन्छ? जीवन भनेको स्वाभिमान हो, स्वाभिमान गुमाएर बाँच्दैन नेपाली। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, स्वाभिमान झुकाएर स्वाभिमानलाई दाउमा राखेर बाँच्दैन नेपाली। म यहाँहरू सबैजनालाई त्यो राष्ट्रिय स्वाभिमानलाई उच्च राख्नका लागि हार्दिक आह्वान गर्न चाहन्छु। सबैजना जुटौँ, सबैले भनौँ त एकचोटि जय माधव। धन्यवाद। जेनजीको कुरा गर्न मन लाग्छ है, थुप्रै जेनजीहरू नेपालको झन्डा यस्तो बाँधेर हिँडिराख्नु भएको छ। Gen Z, you are the future of this nation. तपाईँ नै हो यो देशको भविष्य है। तपाईँ जति बाँच्नुहुन्छ, एउटा 70 वर्ष पुगेको जस्तै मेरो उमेरको मान्छे त्यति लामो बाँच्दैन यो देश, किनभने हामी सबै मृत्यु लिएर आएका छौँ। तर जेनजी हामीभन्दा धेरै बाँच्छन्, भर्खरका छन्, हाम्रै छोराहरू हुन्, हाम्रै छोरीहरू हुन्। ती जेनजीलाई यता आइज उता आइज, अहिले मिडिया मेनिपुलेसन भन्छ होइन, मिडिया ट्रायल भन्छ, दुई चारवटा शब्दहरू आएको छ। अनि मिडियामा यस्तो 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 लेखेर जाऊ गर त्यस्तो गर, त्यस्तोमा हिँड्नु हुँदैन, त्यस्तोमा हिँड्नु हुँदैन। जो मान्छेले तपाईँलाई जानु त्यहाँ गएर चाहिँ झगडा गर्नु भन्ने मान्छे तपाईँहरू मरेको बेला तपाईँलाई।
दिन आयो, त्यस्तोको पछाडि लागेर हुन्छ है। जेनजीलाई म भन्न चाहन्छु, प्लिज वेक अप है। जेनजीले ढुङ्गा, हुन त ढुङ्गा भनेको ठुलो सम्पदा हो है, सुन र पित्तल बिचको हेर्दाखेरि पहेँलै देखिन्छ, तर आगोमा लगाउँदा अहिले पित्तल कालो भई पठाउँछ, सुन केही पनि हुँदैन, हुन्छ। त्यसले गर्दाखेरि म जेनजीलाई भन्न चाहन्छु, अहिले पनि जेनजी थुप्रै कुदिराख्नु भएको छ, कता कसले कुदाइराखेको छ होइन? Who is giving you the financial source? तपाईँको अभियानमा कसले खर्च गरिराखेको छ होइन? त्यो खर्चको स्रोत के हो? त्यो खर्च गर्ने मान्छेले के चाहेको छ तपाईँबाट भन्ने कुरा बुझेर मात्रै तपाईँ हिँड्नुहोस्। भोलिको दिनमा फेरि 150 जना जेनजी मर्यो अरे भन्ने खबर मैले सुन्नु नपरोस् होइन? त्यस्तो खबरहरूले गर्दाखेरि हामीले सुन्नु पर्दाखेरि सबै मान्छे रोइरहेका छौँ, नेपाली रोइरहेका छौँ, छैन र? त्यसले गर्दाखेरि पूर्व जाउँ भन्दा पूर्व जाने, पश्चिम जाउँ भन्दा पश्चिम जाने होइन। तपाईँले सोध्नुपर्छ, पूर्व त जाने कहाँसम्म जाने? काँकरभित्तासम्म जाने कि बिर्तामोडसम्म जाने कि केबाट जाने, किन जाने भनेर सोध्नुपर्छ। त्यतिकै लहरमा नकुद्नु होला। म सबै जेनजीलाई त्यो भन्न चाहन्छु। मैले फेरि मेरो प्रतिबद्धता जनाएँ, के अरे यहाँ दोहोऱ्याएँ, जेनजीलाई म कहिले पनि काठमा ढुङ्गा हान यता आइज उता आइज भन्ने कुरामा म लगाउँदिनँ। तर मैले भत्किएको देशको पर्खाल लगाइराखेको छु भने तपाईँहरूले पनि अलिकति मलाई सघाउनु न, होइन र? अलिकति सघाउनु तपाईँले पनि मलाई। म भविष्यमा फल दिने वृक्ष लगाइरहेको छु, त्यसको बिरुवा रोपिरहेको छु भने तपाईँ पनि पानी लिएर आइदिनु न प्लिज। म एक्लैले खाने हो र त्यो तपाईँको छैन वृक्षको फल भोलि होइन, तपाईँकै लागि रोपिदिँदैछु मैले, हामीले रोपिदिँदैछौँ। श्रम संस्कृतिले तपाईँकै बारेमा सोचिरहेको छ है। हामी वर्तमानमा भन्दा धेरै भविष्यको चिन्ता गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको लागि हामी चिन्तित छौँ। सम्पूर्ण जेनजीलाई म त्यो भन्न चाहन्छु, तपाईँहरूले चिन्नुपर्छ। हिजो जेनजीको आन्दोलन भएर देश ढलिराखेको जलिराखेको, कोही पनि छैन है, कोही पनि छैन, सबै ब्ल्याकआउट भयो, जसले जे गर्दा पनि हुन्छ भन्ने स्थितिमा 500 किलोमिटर टाढोबाट कर्फ्युमा है विभिन्न खालका तपाईँको चाहिँ सङ्कटहरू पार गर्दै काठमाडौँ जाने मान्छे हर्क साम्पाङ हो कि होइन? त्यतिखेर चाहिँ मलाई घर फर्क घर फर्क भनेर भन्नेहरू हिजो आज त उहाँ भएको भए त भन्नुहुन्छ है। फेरि पनि भन्दैछु, फेरि पनि भोलिको दिनमा के गर्यो गरिसक्यो अनि दैलो देख्यो भन्ने जस्तो नहोस् है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, जेनजी भनेको कुनै पाकिस्तानबाट आएको, कुनै इन्डियाबाट आएको, कुनै चाइनाबाट आएको मान्छे होइन। तपाईँ हाम्रै छोराछोरी हो कि होइन जेनजी? तपाईँ हाम्रो छोराछोरीलाई सम्झाउँ हामीले, तपाईँ हाम्रो छोराछोरीलाई बुझाउँ हामीले, तपाईँ हाम्रो नाति नातिनालाई बुझाउँ हामीले। त्यतिकै कुदिनु दियो भने भोलि त्यसले लागौषध दुर्व्यसन गर्न सक्छ, भोलि त्यसले तपाईँको छैन विभिन्न खालको अपराधिक गतिविधिमा सोचाइले आलाखाचा, अनुभवले आलाखाचा भएको कारणले अपराधी बन्न सक्छ, विभिन्न खालका घटनाहरू घटेर चाहिँ विभिन्न शहीद हुन सक्ने स्थिति पनि आउन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि तमाम अभिभावकहरूलाई पनि म सचेत गराउन चाहन्छु यो विषय। श्रम संस्कृति पार्टीले चुनाव जित्नुपर्छ कि पर्दैन? श्रम संस्कृति पार्टीले चुनाव जितिसकेपछि हामी सरकार गठन गर्छौँ। हाम्रो सरकारले जेनजीको आयोग बनाउने घोषणा गरेको है। कुनै अरू पार्टीले गरेको छ? छैन। किन छैन भन्दाखेरि उहाँहरूलाई लाग्छ जेनजीले केही पनि जान्दैन भन्ने लाग्छ। त्यही हो दुर्घटना हुनु भनेको है। जेनजी भनेको मोबाइल खेलाउँदै हुर्किनु हो जेनजी पुस्ता। तर हामी जन्मिँदाखेरि मोबाइल थिएन, हिजो अस्ति आएको। जेनजीको आशा, जेनजीलाई छिटो विकास चाहियो, अहिले नै चाहियो, अहिले नै खाइहाल्नु भन्ने खालको छ। किनभने उसले अमेरिकाको कुरा हेरिराखेको छ, अस्ट्रेलियाको कुरा हेरिराखेको छ, त्यहाँ गएर पढिराखेको छ, उसको साथी त्यहाँ पढिराखेको छ, उसले उताबाट जापानमा त यस्तो छ भनेर सुनाएको छ, देखाएको छ।
हाम्रो देश पनि त्यस्तै होस् भन्ने लागेको होला नि त यहाँको जेनजीलाई, छैन? अनि त्यो जेनजीको भावना के छ भन्ने सरकारले सुन्नुपर्छ कि पर्दैन? ए यो त मेरो छोरा हो, मेरो नाति हो, यो मेरो नातिले के जाने हुन्छ र हामीले पो जानेका छौँ भनेर उहिले गोठमा गाउँमा कोदो रोपेको कुरा जेनजीलाई सुनाएर कोदो भनेको थाहा छ जेनजीलाई? थाहा छ? 90 सालको भुइँचालोको कुरा जेनजीलाई थाहा छ? छैन नि त। हिजो अस्ति जन्मेका मान्छेलाई हिजो अस्तिकै कुरा मनपर्छ। त्यसले गर्दाखेरि जेनजीको कुरा के हो, जेनजीको खास भनाइ के हो, जेनजीको समस्या के हो, भावना के हो र त्यो भावनालाई सम्बोधन गर्नका लागि हाम्रो जस्तो आर्थिक अवस्था भएको देशमा कस्ता योजनाहरू बनाउनु पर्छ र कति समय लाग्छ भन्ने कुराको संवाद हुनु जरुरी छ कि छैन? केही जानेको छैन भनिदियो है, फेसबुक चलाउँदै लगाइदियो, साथीको गिदी बोकिहिँड्नु पर्ने, बाउलाई हिँड्नु पर्ने, कतैको जुत्ता छैन, कतिको छोरा आउँदैन, कति यो भद्रगोल स्थिति विदेशीहरूले थुप्रै फाइदा लिन्छ। जति देशमा भद्रगोल स्थिति आउँछ त्यति विदेशीले फाइदा लिन्छ, होइन? हाम्रो पनि हाम्रो घरमा श्रीमान श्रीमती बिच यसरी कुटाकुट भयो भने छिमेकीले हेर्छ कि हेर्दैन? हेरिहाल्छ नि, होइन? एउटा सानो फुच्चेले छिमेकीले आएर तपाईँको चाहिँ थर्काउन थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको अराजक गतिविधिमा नलाग्नका लागि म सम्पूर्ण जेनजीलाई हार्दिक विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। मैले फेरि भने, Gen Z, you are the future of the nation. तपाईँ नै हो यो राष्ट्र, यो देशको भविष्य। यो देशको भविष्यलाई स्थिरतातर्फ लाने, विकासतर्फ लाने, उत्पादनतर्फ लाने कि जहिले भाँडभैलो गरेर आगजनी, तोडफोड, कुटाकुट, घरि को मरेको छ, घरि को मरेको छ, यस्तो स्थितिमा लाने हो, त्यसको निर्णय जेनजीले गर्नुपर्छ। तपाईँ हामी शान्तिको पक्षमा, स्थिरताको पक्षमा, सुशासनको पक्षमा, उत्पादन र विकासको पक्षमा लाग्नुपर्छ। बन्दुक होइन, हतियार होइन, औजार चलाउनुपर्छ भन्ने पक्षमा लाग्नुपर्छ म भन्न चाहन्छु। अल्छी लाग्यो? अल्छी लागेको छैन। जेनजीले होइन लगाइराखेको टी सर्टमा एउटा मेसेज छ, पेटका लागि 6 दिन, देशका लागि 1 दिन। यो मेरो भनाइ हो। धन्यवाद, धन्यवाद। है तपाईँ आइदिनु,
ए, यस्तो छ सर।
ब्याग देखाउनु छैन तपाईँ। यो श्रमदाताको टी सर्टमा अघिल्तिर लेखेको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म देशकै लागि मर्न सकौँ। यो टी सर्ट फ्यासन सो होइन, म यहाँहरूलाई भनिरहेको छु, यो टी सर्ट लगाएर तपाईँहरू हिँडिसकेपछि तपाईँले श्रम गर्नुपर्छ, सुशासनको पक्षमा बोल्नुपर्छ, साँचो सत्य कुराको पक्षमा उभिनुपर्छ। म त्यो भन्न चाहन्छु, तपाईँले पेटको लागि मात्रै चिन्तन र चिन्ता गर्नु हुँदैन, देशका लागि चिन्तन चिन्ता गर्नुपर्छ।
एकछिन पछाडिको फोन
पछाडि फर्किदिनु, यता फर्किदिनु, अलिक पर जानु, अलिक पर जानु। यसमा लेखिएको छ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास।
उता देखाउ न।
तपाईँ हामी जिउँदो लास हो। यदि तपाईँ हामी अरूको आशामा बाँच्छौँ भने हामी जिउँदो लासै हो। त्यसो भएको कारणले यो टी सर्ट धारक मान्छेले अरूको आशामा देश चलाउँदैन। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जहाँ जान्छु म श्रम गर्छु, म आफ्नो देश बनाउँछु। यो देश मेरो हो, यो देश मेरो हो, मैले यो देश बनाउनु पर्छ भन्ने त्यो एउटा व्यक्तिबाट तपाईँको चाहिँ होइन स्वघोषणाका साथ, त्यो प्रतिबद्धताका साथ यो टी सर्ट लगाउने मान्छे उभिनुपर्छ। म यहाँहरू सबैजनालाई यो टी सर्ट लगाउनु हुने, टी सर्ट नलगाउनु हुनेहरूलाई पनि हामी उपलब्ध गराउनेछौँ। सबै श्रमदाताहरूलाई म भन्न चाहन्छु, भयो भयो, तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, उच्च निष्ठाका साथ काम गर्नुहोस्।